पल्किने राईनीतिरै ढल्किने
राईनीतिर ढल्किने को मासुमा पल्की
एउटा चम्ची हाम्रो सती नानाको थालपोती।
ट्रान्सफर गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि भाडा यो एउटा मात्र हो नि त।
कसले पादे?
अनि भात पचास गर्न आँट्यो क्या? ल सुरुप्पै।
Hello
Hello, oh beautiful beer.
hello beautiful viewers, good morning, नमस्कार।
Hello beautiful beer.
एकछिन न त, लु हेलो भन ल सबले ल।
Hello beautiful beer.
hello सबैजनालाई स्वागत छ आजको यस भिडियोमा।
न्यू भिडियोमा
आजको भिडियो चाहिँ एकदम धमाकेदार हुनेवाला छ। हामी चाहिँ बच्चा बच्ची ठुलो सानो सबै मिलेर कहाँ जाँदैछौँ?
अनि बच्चा त कहाँ बच्चा त?
ल आज चाहिँ हामी खोलामा पिकनिक खान जाँदैछौँ। अनि यहाँनिर भाँडा कराई खुकुरी बुकी सागको बुकी फुल बोकेर जाँदैछौँ। अनि आजको भिडियो चाहिँ एकदम धमाकेदार हुनेवाला छ, त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै अब हामी हिँडेको।
मेरो खुट्टा यहाँ भत्केर
ल हामी चाहिँ आज हाम्रो घरदेखि अलिक परको खोलामा पिकनिक खान गइरहेको छौँ। अरू अरू सानो केटाकेटी नै जाऊँ भनेको उनीहरू चाहिँ आउन भ्याइएन, त्यही भएर हामी घरको 4जना, माथिल्लो घरको 2जना भेला भएर आएको छौँ, जम्मा 6जना। आज चाहिँ हामी आउटडोर क्याम्पिङ जाँदैछौँ। आउटडोर क्याम्पिङ जाँदा तिमीलाई कस्तो लागिरहेको छ नि? रमाइलो।
खुट्टा सुनेर अलि रमाइलो लागेको छैन,
कस्तो यहाँ दाजु भाउजू दिदीहरूसँग जानु पाउँदा कतिको खुसी छौ?
खुसी छु।
ल साथीहरू, अब चाहिँ हामी लगभग लगभग खोला पनि आइपुग्यौँ। अब चाहिँ हामीले यहाँ आएपछि खोज्नुपर्ने मेन भनेको दाउरा हो, त्यही भएर मैले अलिकति यहाँ बाटोबाट उठाएर लिएको छु। हाम्रो डेस्टिनेसन पनि आइपुग्यो, डेस्टिनेसन त आइपुग्यो, तर कुन ठाउँमा बनाएर खाने चाहिँ पत्ता छैन, अत्तो पत्तो छैन, त्यो चाहिँ बनाउनु पर्ने हुन्छ। हामी चाहिँ हाम्रो डेस्टिनेसन पनि आइपुगिसक्यौँ। यहाँनिर राम्रो पोखरी पनि रहेछ नि, त्यो पर पकाएर खाने ठाउँ पनि रहेछ। कस्तो खुसी लाग्यो। तर जानु पो कसरी हो?
कटुस गाइज।
चुल्हा चाहिँ बनाउनु पर्छ होला भनेर अलिक चिन्ता लागिरहेको थियो।
मैले आएर हिजो बनाइरहेको।
हो र कोही कोही साथीहरू चाहिँ दाउरा खोज्नु गइरहेको छ उँभोतिर। यहाँनिर चाहिँ अब हामीले आगो फुक्नुपर्ने हुन्छ। बल्छ कि बल्दैन है?
मस्त।
कट्टुस साथीहरू ढाल्ने कट्टुस रहेछ है यहाँनिर। यो चाहिँ अर्को कट्टुसभन्दा अलिक ठुलो साइजको हुन्छ, यसलाई चाहिँ हामी ढाल्ने भन्छौँ। म आउँछु हौ। पोर्क।
हेलो गाइसहरू, हामी चाहिँ मरमसला कुट्नु हिँडेको अब।
हामीले साग धुन आँटेको।
लड्छ है जोगिएर साथीहरू। हो कुटिदिउँ।
यहाँ राखेको।
हरियो खोर्सानी अरे यो खोर्सानी।
त्यहाँ उछिटिँदैन।
वाउ। आमा सुँगुरको मासुमा पल्किने, राईनीतिर ढल्किने, को मासुमा पल्किने।
राहुलले पो कुरा बिगार्दो रहेछ यहाँ त।
हाम्रो रोटी हेर, रोटी पोल्ने दिदी चाहिँ उहाँ हुनुहुन्छ।
यहाँ दुईटा गिलास छ भाउजू र बुबुको, एउटा चम्ची हाम्रो सची नानाको छ, थालपोतीको ल्याइन मैले। अन्त ल्याइन त यो
आयो।
मैले त भने
एउटा
थोरै पर्छ हौ गिलास पानी।
ए यस्तो हो, पारा यस्तो पो रहेछ त।
ए ल गाइजहरू, टमाटर
को ग्रेभी चाहिँ सुपवाला भइसकेको छ। अब यहाँनिर साग पनि मिसाउनु पर्ने हुन्छ।
यसलाई चाहिँ हामी डल्लै लगाइदिन्छौँ।
कस्तो खुवाउँछ त्यस्तै खानुपर्छ त के अब। वाउ, के कस्तो खाम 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 पो देखियो त।
ए यहाँको गुरु चाहिँ खसी गयो।
अब चाहिँ यसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि भाँडा यो एउटा मात्र हो नि त, अनि करेन्ट पकाउने होइन त। करेन्ट
यो चाहिँ के रहेछ प्रीति?
प्रीति, करेन्ट र प्रीति मात्र हो।
मेरो
तर अब हो खाम खामको लागिसक्यो हौ, सबै होइन है, यता चाउचाउमा पनि राख्नुपर्छ है। पानी बसाइदिनु न यता।
10 प्याकेटको लागि त चाहिन्छ होला है।
माइलीहरू यहाँ मसला खोल्नु आउन।
ल
खोल्नु
मसला
खोल्दै हो, त्यही प्याकेटको हो, त्यो खोलमा राख कि तेल चाहिँ नराख्नु ल।
तेल चाहिँ नखोल्नु, मसला मात्रै
के भएको?
तेरो फोन खोइ ओइ उडिरहेको देखेछ त मैले।
मसला खै माइ त्यो त्यता ल्याऊ है, चाउचाउ पास ल्याऊ है यता चाउचाउ।
यस साग चाहिँ कति लाउनु भाउजू?
ए साग अब लाउ।
सक्यो
सबै सक्यो के मसला
मैले खाँदै हुन्छ।
अघि मैले कुकुर जस्तो त कुकुर त छ। कति धेरै मान्छे आएको
ए सुन्तला गाइस राम्रो स्पेसल सोल्टीले ल्याइदिनु भएको। ओए ऊ त मोटी नै
लगाइदिउँ होला है।
अँ
ओ त्यति माइली
सुन्तला के लाउनु होला हौ?
कोही मात्रै बस्नुपर्छ।
कोही केमा सुन्तला राख्नु नि?
प्लास्टिकतिरै हुन्छ होला नि।
के लाउनु के भाउजू नै के लाउनु?
पास्ता कस्तो नै मिठो रहेछ
होइन खाइसक्यौ तिमीले?
ठुलो त सकिगयो।
हेलो एउटा एउटा मात्रै भागमा पुगेको चाहिँ खानु।
होइन
भोक लाग्यो।
थाल गिलास सबै।
थालमा चाहिँ सबै
त्यस्तो गर्नु पर्दैन।
अनि केमा खानु
को होला?
हेर है सबैजना, एकछिन एक मिनटसम्म।
अलिक फुलचाल छैन, एक मिनट त ल हेरौँ है।
ल भयो, थम्बनेलमा फेरि तिमीहरूकै नराम्रो आउला।
यस्तो परिरहेको
पस्क अब पस्कौ।
माम पस्कन कान्छीले म यिनीहरू लगाइदिन्छु नि त।
ल यो लगाइदिनु
मासु हो नि त झन् अगाडि पस्किनु पर्ने।
मासु पस्किनु पहिला, केले काट्नु त त्यो ठुलो ठुलो पिसलाई?
अँ खुकुरीले।
मेरो त फोहोरी भएछ त हौ।
दुईजनालाई एक पिस लगाइदिन्छु ल यो।
ल त्यसो गर्दा नि भयो अनि काट्दा नि भयो।
काट्नु न त है।
उयो राख्ने गिलास हेर, म त खानु मन लाग्छ कि मेरो हातमै राख्नु।
यत्रो खोलासम्म आएको मेहनत त यही हो गाइस,
हामी त हेरेको
तर आनन्द चाहिँ आनन्द आयो आज।
एक ठाउँ त पस्किनु भएन त नि।
ए ल देखिन पो रहेछु लु, यस्तो भन्दैछ अनि।
ला कस्तो
ला कुसुम त अनि नरो है कुसुम,
कस्तो रुन्छ है? किन किन
तिम्रो थाल रहेछ नि त बाँकी।
कहाँ छ? कसले पादे?
परत परत पनि हुन्छ है क्या यतातिर त। कसले पादे? कसले हो? छि
स्पिकर बजिरहेछ अहिले एक दिन्छु अनि।
स्किपर स्किपर के अरे?
दिएको
भरे मामको माथि माथि लगाइदिउँ ल।
त्यो ग्रेभी चाहिँ मामको माथि माथि लगाइदेऊ न।
हाल्दा माथि हो त।
त्यो थाल त यता थाप्नु देऊ न हौ कुसुमा हौ।
त्यो अल्पनाको रोडमा मुनिको देखेको विमला दिदी।
बिहे गराएर को छ? को अर्को?
पैसा दिउ समात्दा समात्दा दिउ नै पातो रहेछ।
फ्रीमा राखेर आउनु
आगे मैले फेरि लाग्ने कि व्यस्त कुन हो?
मलाई चाहिँ मेरोमा हो।
अहिले स्याममै दिन्छु यो मेरो होइन।
हौ त्यो मेरो हो। गेबी भनेको यही हो।
गेबी के हो? गेबी भनेको माघीको गेबी चाहिँ।
गेबी
अहिले उचाल न तिम्रो पहिला ड्यु।
अनि भात पचेस गर्न आँटेको क्या? ल सुरुप्पै अरे।
ला यो करेला सही खानु यहाँ बिचमा राख्ने भयो भने उचाल्नु होला। किन हो?
यसो गर है हौ, बिराम होला है।
म त नि बिलोन त जानै आँट्छ त।
हामी बिमारी हुने हो।
कस्तो साग बेरेर खाने छ।
खाइदिन्छु तपाईँ नि यता आउनु न।
चुरोटे ग्याङ गएको छ त।
होल्ड गरेर खानु नि कस्तो हुँदो रहेछ।
मैले यता दिन
कुकुरी
कस्तो निदाउनै पो सक्दैन रहेछ त।
ए थोरै खानु त। बेसी कस्तो हुन्छ हौ, कस्तो नै
ओहो, के लाग्दैछ नि त।
नाना
माथि गएर मन पर्दैन।
मिठो हुँदो रहेछ दुकुनी। तपाईँ खानुहुँदैछ?
तपाईँलाई मासु मनपर्छ? म त यता डाँडामा गाइसहरू
कस्तो भयो आजको पिकनिक?
एकदम रमाइलो जम्मी खानु।
पापालाई खानु दिनु।
अघिसम्म त अल्छी लागिरहेको थियो मलाई चाहिँ, खाएपछि मजा लाग्नु थाल्यो।
मलाई त अल्छी होइन, म त डर पो लाग्यो। म त सुरुमा त रमाइलो लाग्छ, अनौठो लागिरहेको।
खानु।
ल।
यता देखाएर आउनु त।
ए खानु भाउजू धनी भएर मलाई उयो किनिदिने घरि स्प्राइट घरि
नकिनिदिनु भनेको छ, किनिदिन्छु भन्दा नकिनिदिनु भनेको छ। अब के गर्नु?
अहिले
पार्दैन भनेको छ नि त।
लु खाऊ न।
भात
यता ले न।
जिउले। हेलो गाइस।
मेरो नि अनुहार यहाँ छ है, म सबसे छिटो खाइसक्ने हो। खाँदैछ सबैजना आफ्नो आफ्नो धुनमा। यता नि उडाउँदै हुनुहुन्छ मालिकनी साहेबले।
हजुर।
Second, my second. घरको आउँदा फोटो आउँदा।
I think म चाहिँ भिडियोमा अलिकति सबसे कम आएको छु कि जस्तो लाग्यो, त्यही भएर म यहाँ आएँ है। म चाहिँ यहाँ छु टक्क। अब चाहिँ सबैजना लगभग लगभग खाइसक्नु भएको छ। यी कोही तल ब्रस गर्दैछ, कोही तल भाँडा माझ्दैछ। म चाहिँ यहाँ ट्याक्कसँग यसो बसिरहेको थिएँ, अघिसम्म पकाएँ नि त, उनीहरूले पनि पकाउनु चाहिँ पकाएको थियो।
ल साथीहरू, हामीले चाहिँ पिकनिक, आउटडोर पिकनिक अरे के के अरे,
Outdoor camping.
Outdoor camping गरेर पनि फर्किसक्यौँ। अघि चाहिँ धेर खाएर मस्तै पेट ठुलो भएको थियो, अहिले चाहिँ हल्का हल्का घटेको छ। अनि थोरै थोरै पौडी पनि खेल्नुभयो अरूले, मैले चाहिँ खेलिनँ, खेल्न आउँदैन। त्यही हो साथीहरू, अब चाहिँ हामी घर फर्किँदैछौँ। यहाँभन्दा धेरै लामो भिडियो हुँदैन। अहिलेसम्म चाहिँ जतिजनाले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छौँ।